नम्बर 1 फटा हो नि त्यो बालेन शाह भन्ने। त्यो क्रूर चाहिँ तानाशाह बन्न खोजिरहेछ नि त्यसले। त्यसले आफूलाई एउटा मानव हुँ, म सचेत मानव हुँ, म यो राष्ट्रिय एकता कायम राखेर नेपालीहरूलाई म अगाडि लैजान्छु भन्ने सोचका आधारमा त्यो बालेन हिँडिरहेछ अहिले छैन नि। त्यसले त्यो भदौ 23 गते पछि त्यसले के के भूमिका खेल्यो नेपालमा, प्रश्न छ नि। त्यसले जे भन्यो त्यही भयो। को हो त्यो बालेन भने? यही विधि र व्यवस्थालाई मान्ने हो भने पनि त्यो त एउटा महानगरपालिकाको मेयर न हो त्यो नाथे। त्यसले जे भन्यो त्यही गर्यो सेनाले। हे प्रहरीहरू कस्तो लाजको मर्नु, यो प्रहरीहरू अहिले फुर्ती गर्छ। पञ्चायतले बनाएको, राजाले बनाएको प्रहरीले 10 वर्ष माओवादीसँग युद्ध लडेको छ। अनि यो दलका नेताहरूले बनाएको पुलिसले हतियार छोडेर भागेन। कस्तो पुलिस बनायो? त्यो सेना पनि त्यस्तै भयो भने के हुन्छ त्यसपछि? त्यसो भएर मैले भनिरहेको छु, के भनिरहेको छु भने यो विदेशीका दलालहरूसँग, देशद्रोहीहरूसँग आत्मसमर्पण गरेको राज्य हो यो। यो देशका सुरक्षा अङ्गहरूको नेतृत्व जसले लिइराखेका छन् तिनीहरूका विवेकले काम गर्छ भने बुझ भाइ, तिमीहरूले यो जे जति जन्मिराखेका छन् यी आपराधिक तत्त्वहरू विदेशमा बसेर देशका विरुद्ध युद्ध लड्नेसँग सम्झौता गरेका छ। यो देशलाई खरानी बनाउने अपराधीहरूका चाहिँ निर्देशनमा तिमीहरूले सरकार बनाएको यो सुशीला कार्कीको सरकार, तिमीहरू पापी हो क्या, तिमीहरू नालायक हो। त्यसो भएर देशलाई ठिक ढङ्गले अगाडि जानका निमित्त त विवेक चाहिन्छ भाइ। विवेक विचार गतिलो भएन भने कहीँ पनि पुगिँदैन। यस्तो श्रृङ्खला चल्यो यो देशमा यो 46 पछि, जब दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको हत्या हुनुका पछाडि धेरै कारणहरू छन्, धेरै कारणहरू छन्। त त्यसपछि त्यो राजा वीरेन्द्रको हत्याको आरोप चाहिँ राजा ज्ञानेन्द्रमाथि लगाइयो। कस्तो खतरनाक खेल यो कि एकैचोटि त्यो राजालाई पनि समाप्त पार्ने। मलाई लाग्छ यी राजा विद्वान थिए, विवेकयुक्त थिए, उनले सजिलै राजगद्दी छोडिदिए, नारायणहिटी दरबारबाट निस्किने सुनिर्णय गरे उनले। त्यो त्यसै गरेको होइन, त्यो सेनाको नेतृत्वले बदमासी गरेको हुनाले उसले कहीँ न कहीँबाट त्यो बेलामा कटुवाल थियो त्यो प्रधान सेनापति फटा, त्यो पनि विदेशीको खेताला भइसकेको कुरा राजाले थाहा पाएपछि अब चाहिँ यहाँ गाह्रो हुन्छ भनेर छोड्या हो। प्रष्ट कुरा छ नि। त्यसो भएको हुनाले विदेशीका दलालहरूसँग सम्झौता गरेर विदेशीका दलालहरू जसले देशमा आगो लगाए, खरानी बनाए देशलाई, ती अपराधीहरूसँग जुझ्न नसक्ने, तिनीहरूसँग आँखा जुधाएर आफ्नो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको निमित्त प्रश्न गर्न नसक्ने त्यस्ता खालका दोक्ला तत्त्वहरू जोसुकै माथिल्लो स्थानमा बसेका भए पनि तिनीहरूको जीवन, तिनीहरूको त्यो वर्तमान जो छ अहिले मैले जे देखिरहेको छु सबैलाई, मलाई घृणा लाग्छ। तिमीहरूको जस्तो जिन्दगी, घटिया जिन्दगी चाहिँ न हिजो पुर्खाहरूले बाँचे न भोलिको पुस्ताले बाँच्नेवाला छ। त्यत्रो अङ्ग्रेज चाहिँ बादशाह त्यति बलियो भएर चाहिँ हिन्दुस्तानीहरूलाई दबाएको बेलामा पनि पुर्खाहरूले आफ्नो मातृभूमि रक्षाको निमित्त कत्रो चाहिँ लडाइँ लडे, कत्रो हिम्मत राखेर चाहिँ काम गरे। अहिलेको यो दुनियाँ, अहिलेका यी शासक प्रशासकहरू भुँडी चाहिँ बढाएको छ तिमीहरूको, गिरी चाहिँ तिमीहरूका छैनन्। यो राष्ट्रको अहिलेको अवस्थाले त्यो कुरा सिद्ध गरिसकेका छ।
मलाई अब अन्त्यमा चाहिँ केही कुरा डरलाग्दो कुरा, यो केही यो डलरवादी सञ्चारकर्मीहरू भन्छु म तिनीहरूलाई, डलरवादी। डलर त अहिले अब यो सामाजिक सञ्जाल माध्यम सबैले कमाउँछन्। अब कुनै समयमा ठुला चाहिँ बिग हाउस मिडिया, ठुला राष्ट्रिय मिडिया भनिएका फटाहरूका, विदेशीहरूका तस्करहरूले चलाएका, मेन पावरहरूले चलाएका मिडियामा काम गर्नेहरूले जसले थोपडा देखाएर समाजमा स्थापित भएका थिए, ती तत्त्वहरू चाहिँ ले केही कुराहरू अस्ति यहाँ राखे। यो तिनजना चाहिँ पार्टीले प्रस्ताव गरेका प्रधानमन्त्रीको बारेमा उनीहरूलाई एकै ठाउँमा ल्याएर त्यो बालेनलाई, त्यो ओलीलाई अनि त्यो अर्को के हो त्यो गगने भन्नेलाई एक ठाउँमा राखेर बहस गर्ने भनेर कहाँबाट चर्चा चलायो तिनीहरूले। त्यसमा केपी ओलीले, पूर्व प्रधानमन्त्रीजीले चाहिँ राम्रै प्रतिक्रिया दिनुभयो, ठिक छ गरौँ, म सकारात्मक छु भनेर भन्नुभयो। यो बालेन शाह भन्नेले के भन्यो, म हत्यारासँग बस्दिनँ भनेर भन्यो। यसले यो बालेन शाहले के गर्दैछ देशभित्र, के गराउँदैछ यसले? यसले के राष्ट्रिय एकता कायम राख्न सक्छ? सामाजिक एकता कायम राख्न सक्छ? सामाजिक सद्भावलाई कायम राख्न सक्छ यो मान्छेले? यसले त त्यो जेनजी नामका यो आलाकाचा युवा केटाकेटीहरूलाई लिएर यसले देशमा त ठुलो एउटा विध्वंस मचाउन चाहिरहेछ भन्ने देखिन्छ। यदि यो जिम्मेवार मान्छे हुन्थ्यो भने ठिक छ नि म बस्छु भन्न सक्थ्यो नि। केपी ओलीलाई त तिनजना त्यो गगन, केपी र प्रचण्ड बसेकै ठाउँमा उसले भन्न सक्छ नि त। यस कारणले हामी आएका हौँ, तपाईँले बाध्य पारेको हो हामीलाई। अब म त्यो घटिया मान्छेको भाषा मिलाएर मैले मिलाइदिनु पर्दैन भन्दिनँ म, त्यसै त भन्न सक्थ्यो नि आफ्नो कुरा, उसले कति जाने छ। त्यसो भने जेलेन्स्की भन्ने तत्त्वले धेरै जाने हुँदैन। त्यो युक्रेनमा त्यो कमेडियन थियो नि त्यो जेलेन्स्की, त्यसले धेरै जान्दैन थियो नि। त्यसो भए यो बालेन भन्ने डिबेट गर्न जान्दैन। यो नम्बर 1 विदेशीहरूले चाहिँ परिचालन गरेको फटा हो। यसले त्यो केपी ओली, प्रचण्ड, देउवा यिनीहरू पनि फटा नै हुन्, दलालहरू नै हुन्। योभन्दा माहिर दलाल म बन्छु भनेर यसले काहीँ न काहीँ प्रतिबद्धता जनाएर आएको छ यसले। तर नेपाली युवाहरू बिचरा अन्जान छन्, तिनीहरूलाई थाहा छैन, तिनीहरूले बुझ्न सक्ने विवेक पनि राख्दैनन्। उनीहरूलाई चाहिँ यी पार्टीका देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी नेताहरूले जो कुशासन चलायो 30 वर्षमा, त्यसको विद्रोह चाहिँ ती युवाहरू हो। त त्यो विद्रोहले देशलाई बलियो बनाउँदैन। यो बालेन र यो रवि माध्यम नै देश युद्धमा जाने खतरा हुन्छ, युवाहरू भड्किने खतरा हुन्छ, अरू हजारौँ युवाहरू कत्लेआम हुन सक्छन्। त्यहाँ स्थिति चाहिँ पुग्ने मैले त्यो डरलाग्दो स्थिति देखेको छु। त्यसो भएको हुनाले जबसम्म नेपालीहरूले विवेक प्रयोग गरेर मुलुकलाई बचाउनका निमित्त तयार हुँदैनन् र अहिलेको यो युवा पुस्तालाई सम्झाउनका निमित्त हरेक गाउँ गाउँमा, बस्ती बस्तीमा सक्नेले चाहिँ यो युवा पिँढीलाई सम्झाएर समस्या यो हो, समाधान यसरी हुन्छ, तिमीहरूकै यो आवेग र उत्तेजनाले सबै कुरा हुँदैन है बाबु हो भनेर भन्न सक्ने कोही भएन भने मलाई लाग्छ नेपाल अकल्पनीय एउटा द्वन्द्वमा फस्यो। बालेनले नै फसाउँछ, यो रविले नै फसाउँछ। त्यसो भए यो रवि र बालेनसँग घुँडा टेकेको, हिजो प्रचण्ड र बाबुरामसँग घुँडा टेक्यो यो राज्यले, अहिले यो रवि र यो बालेनको जो आतङ्क छ, यो सामाजिक आतङ्क, यो सामाजिक सञ्जालको आतङ्क, त्यसका अगाडि राज्यले घुँडा टेकेको छ। हुन्छ, त्यो चाहिँ मान्न सकिन्छ। तर दुनियाँ पनि अलिकति सचेत भएन भने चाहिँ बर्बाद हुन्छ। संसारमा धेरै साना हाम्रा जस्ता राष्ट्रहरू त्यो देशको लम्पट जो दुनियाँ छ त्यही दुनियाँको कारणले बर्बाद भयो। अहिले नेपालमा जे भइराखेको छ त्यस्तो त बाहिर भइसक्यो नि। त्यो युक्रेनमा हेरौँ न, त्यो जेलेन्स्की भनेको यही बालेन जस्तै ए रवि जस्तै त हो नि त्यो पनि। त्यो कौन सा योग्य विद्वान बडा दूरदृष्टि राख्ने मान्छे त होइन त्यो। अहिले बालेनले जे भनिराखेको छ, जे गर्दैछ उसले, भदौ 23मा उसको जे भूमिका देखियो, 24 पछि उसले नेपालको सेनालाई जसरी डिक्टेट गर्यो, सरकार बनाउनका निमित्त उसले जो जस्ता मान्छेहरूलाई प्रस्ताव गर्यो, त्यो तागत कहाँबाट आयो? एउटा महानगरपालिकाको जाबो भन्छु म, मेयर जाबो हो नि त्यो त। त्यसको आदेशमा सरकार बन्यो नेपालमा। त्यसो भएर यो विदेशीहरूको डिजाइनमा जहाँ काम हुन्छ, राजनीति हुन्छ, त्यहाँ चाहिँ भयानक स्थिति सिर्जना हुन्छ। त्यही भइरहेछ नेपालमा अहिले। नेपालको राजनीतिक स्थितिको बारेमा म अरूले के गरे दोक्लाहरूले मलाई थाहा छैन, म त्यो बारेमा चिन्ता पनि गर्दैन। मैले बारम्बार भने, 30 वर्षदेखि भने, त्यो एउटै कुरा हो मैले भनेको, आफ्नो राष्ट्र भएपछि आफ्नो बुद्धिले चलाउने हिम्मत राख्न पर्छ, अनि मात्रै त्यो देश सुरक्षित रहन्छ, त्यो देशको दुनियाँलाई पनि सुरक्षित राख्न सकिन्छ भने मैले कुनै अनौठो कुरा भने होइन मैले। त कसैले पनि त्यो कुरा बुझेन। यो देशका शासक प्रशासकहरूले यो 3 दशकमा अहिलेसम्म बुझ्या मैले देख्दिनँ मैले। किनभने मैले भनेको कुरा बुझ्नलाई त उसभित्र देशप्रेम हुनुपर्छ नि, देशभक्ति हुनुपर्छ नि, त्यो माटोप्रति माया हुनुपर्छ नि त्यसलाई। त्यसले त भुँडी फुलाएको छ है, घुस खाएको छ, आफ्नै दुनियाँको शोषण गरेको छ, विदेशीको पैसा पनि खाएको छ, लुकी लुकी दूतावासबाट पैसा ल्याएर पनि खाएको छ। अनि त्यो भुँडी बढाएको, लादी बढाएको, गिदी चाहिँ नभएको तत्त्वले हामी माथि शासन गरिरहेको छ। म माथि, म हामी पनि भन्दिनँ, हामी भन्नलाई त दुनियाँ पनि सचेत हुनु पर्यो नि, विवेकयुक्त हुनु पर्यो नि, आफ्नो बुद्धि आफ्नो विवेकका आधारमा चल्न सक्ने दुनियाँ हुनु पर्यो नि, त्यो त छैन। त्यसो म मात्रै भनेको मैले बारम्बार दाबी गरिराखेको छु कि दुनियाँको विवेकमाथि र शासकको विवेकमाथि मैले प्रश्न उठाएको छु। विवेक प्रयोग गर्न सकिस् भने त मानिस भइस्, तैँले न्याय र अन्याय छुटाउन सक्ने तँसँग विवेक छ भने त मानिस भइस्, नभए त पशु होस् त, दुई खुट्टा टेकेको पशु। मैले यो कठोर भाषा बाध्यताले बोलेको मैले हो, किनभने म फेरि कसैको चित्त दुखाउनलाई बोले होइन मैले हो। मानिस भइसकेपछि, अन्न खाइसकेपछि चाहिँ मानिसको जस्तो बुद्धि हुनुपर्छ। के न्याय हो, के अन्याय हो, के धर्म हो, के अधर्म हो, के गर्न हुने, के गर्न नहुने, कतिसम्म अन्याय सहने अथवा कतिसम्म चाहिँ को स्वदेशी हो को विदेशी हो भन्ने सवालमा चाहिँ कतिसम्म विवेक प्रयोग गर्न तयार हुनुपर्छ एउटा देशको नागरिकले, सचेत नागरिकले। त्यो कुरा बुझ्न सक्यो भने चाहिँ त्यो सचेत मानव हो, अन्यथा चाहिँ होइन, त्यो दुई खुट्टा टेकेको पशु हो भन्छु म त्यसलाई। अहिले बडा गजबको राजनीति चलिरहेको छ, बडा गजबको। यो भदौ 23 गते त्यो कसको योजनामा कहाँबाट बन्यो? त्यो सेना छ हामीसँग, प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, अहिले त के सशस्त्र पनि छ, त तिनीहरूका चाहिँ सूचना संयन्त्रहरू होलान् नि। तिनीहरूले त्यो भदौ 23 गतेलाई त्यत्रो एउटा विध्वंस मचिने गरिकन जे भयो त्यो उनीहरूले किन त्यो नजरअन्दाज गरे? त्यो किन बुझेनन् उनीहरूले त्यो स्थिति आउँछ भनेर? त्यो दमन गर्न कसले लगायो उनीहरूलाई? अथवा त्यो भदौ 23 गतेको आन्दोलनको जो कुरा सार्वजनिक भएको थियो त्यो प्रधानमन्त्री भएको बेला ओलीले किन त्यसलाई गम्भीर रूपमा लिएनन्? राज्यका सुरक्षा अङ्गहरूले त्यसलाई चाहिँ गम्भीर रूपमा किन लिएनन् र प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई किन ब्रिफिङ गरेनन्? यस्तो पनि हुनसक्छ भनेर। या त यिनीहरूसँग कुनै सूचनै थिएन, यी लम्पटहरू जाँड खाएर बस्छन्, यी फटाहरू घुस खाएर बस्छन्, यिनीहरू आफ्नै दाजुभाइको शोषण गरेर बस्छन्, यिनीहरूलाई आफैलाई चाहिँ शासक हुँ भन्ने घमण्ड छ यिनीहरूलाई, त्यसकारण यिनीहरू लम्पट भए। एकैचोटि सिद्धियो भदौ 23। यस्तो हुनु हुँदैन। राज्यलाई राज्य जस्तो बनाउने हो भने ओली र बालेनमा म एउटै प्रवृत्ति देखिरहेको छु है। जसरी त्यो 23 गते दुर्भाग्यपूर्ण ढङ्गले राज्यले त्यो दुनियाँका छोराछोरीको हत्या गर्यो, त्यसमा त ओली सरकार जिम्मेवार छ, त्यति बेलाका शासक प्रशासकहरूलाई दण्डनीय छन्, तिनीहरूमाथि छानबिन हुनुपर्छ। त त्यो स्थिति निर्माण गर्नका निम्ति उक्साउने बालेन हो नि। यो बालेन र ओलीलाई एउटै खोरमा राख्नुपर्ने थियो यदि जिउँदो मान्छे कोही शासनमा आएको भए। अब सुशीला कार्की आमै कस्तो बेलामा तपाईँ आउनुभयो भने नारी भइकन पनि यति अत्याचारी है, तपाईँले त गर्न नहुने काम गरेर तपाईँले आफ्नो तुरै अवस्थाको जिन्दगी व्यतीत गर्नुपर्ने भयो। दुःख लाग्छ। शासन सत्तामा बसेर पनि शासक बन्न नसक्ने, आफ्नो राष्ट्र र जनताप्रति न्याय गर्न नसक्ने ती दोक्लाहरूको जिन्दगीप्रति मैले जति चाहिँ उनीहरूलाई सम्झाए पनि अब उनीहरू सुध्रिने स्थिति छैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।